अब हामीले काम गर्दाखेरि 4 आना 8 आना यस्तै थियो। मैले 15 सालमा छुट्टिकन 6 आना मानो चामल बेचेँ, 4 आना मानो घिउ पनि बेचियो।
नमस्कार। अग्रज अभिभावक हाम्रा लागि ऐतिहासिक दस्तावेज हो, जोसँग पुराना जीवनशैली हुन्छ। अहिले जुन कुरा हामीसँग छैन त्यो कुरा जीवन भोगाइका अनुभव अनुभूतिको इतिहासको ठेली बन्छ। आजभन्दा धेरै वर्ष अगाडिको जीवनशैली, संस्कार, संस्कृति र भौगोलिक वातावरणका लागि इतिहासका ठेलीका रूपमा हामी ज्येष्ठ नागरिकहरूलाई लिन्छौँ। कार्यक्रम जिन्दगीका भोगाहरूका आजको यो श्रृङ्खला ज्येष्ठ नागरिक 81 वर्षीय बिर्खबहादुर कटुवालमा केन्द्रित रहनेछ। कार्यक्रमलाई तपाईले इलामको सामुदायिक रेडियो मेरो मनको रेडियो नेपालवाणी एफएम 94.9 मेगाहर्जको ध्वनि तरंगबाट सुनेर साथ दिन सक्नुहुन्छ। एकदमै धेरै टाढा हुनुहुन्छ भने हाम्रो अफिसियल वेबसाइट www.nepalvani.org.np र मोबाइल एप्लिकेसन हाम्रो पात्रोबाट विश्वभर एकैसाथ सुनेर साथ दिन सकिने कार्यक्रमका आजको यो श्रृङ्खलाको समयलाई थालनी गरेका छौं। इलाम नगरपालिका वडा नम्बर 9 गोला खर्का इलाम निवासी बिर्खबहादुर कटुवालको जीवन भोगाईको त्यो अनुभवको आवाजसँगै। हरेक हप्ताको सोमबार बिहान कार्यक्रम समय सन्दर्भ सकिए लगत्तै 8:15बाट बज्ने कार्यक्रम जिन्दगीका भोगाहरूमा आज पनि तपाईलाई साथ दिनको लागि उपस्थित भइसकेका छौं। प्रविधि संयोजनबाट प्राविधिक दाई राजु घिमिरेको साथमा म सुजता सुनुवार। तपाई सँगसँगै करिब 9 बजेसम्म हामी सहयात्रा गर्छौं। बुवा स्वर्गीय वीरबहादुर कटुवाल, आमा स्वर्गीय तुलासा माया विष्ट कटुवालको छोरोको रूपमा जन्मिनुभएका 81 वर्षीय बिर्खबहादुर कटुवालमा समर्पित रहेको आजको यो कार्यक्रममा हामी पुराना जीवनशैलीलाई सम्झिनेछौं। अहिलेको इलाम र पहिलेको इलामको दृश्यलाई तुलना गर्नेछौं। आवाजकै माध्यमबाट भए पनि हामी कल्पना गर्नेछौं विगतको जीवनशैली कस्तो थियो, अहिले कस्तो छ र भोलि कस्तो हुन्छ। यही पक्षसँग आजको समय सम्बन्धित गराएर कार्यक्रमको समय अवधिभरको समयलाई हामी व्यथित गर्नेछौं। मानव जीवनको त्यो यात्राको संघर्ष, चुनौती, हस्तक्षेप र सफलताको निकटतम सम्बन्धको बीचबाट दौडिरहेको हुन्छ। यही दौडाइले आफ्नो जीवनको परिभाषा स्वयं आफैले खोजिरहेका हुन्छौं र हामी मानवले गरेको त्यही संघर्षले मानव जीवनको परिभाषालाई पूर्ण बनाएर जीवन भनेको के हो परिभाषा दिन्छ। यस्तै उत्तम परिभाषाको खोजी गर्छ कार्यक्रम जिन्दगीका भोगाईहरूले। यही उद्देश्यका साथ निरन्तर सञ्चालन भइरहेको कार्यक्रम जिन्दगीका भोगाईहरूमा 81 वर्षीय ज्येष्ठ नागरिक बिर्खबहादुर कटुवालले सावा अक्षर कसरी चिन्नु भएको थियो, कष्ट गरेर आफ्नो घरैमा अध्ययन गरिरहँदा कसरी अध्ययन गर्नु भएको थियो, विगतका गतिविधिलाई ताजा बनाउँछौं आजको यो कुराकानीमा सम्झिएर। कसरी सम्झिनुहुन्छ उहाँकै आवाजबाट थाहा पाऊँ अबको क्रममा।
कपुरी कप्ते बारो ख गाई गोडे ग घर जस्तो ग मासिङ दोपट्टाले त डाडु ज कुनी जारो ज गोरीसिंह यहाँ अर्ध काटो त कण्ठ मिलाएर छ डाङडुङ्गे द कुकुर पुच्छे द तिनधर्के हणा कोदाली त घोलमखा छ दयाली द कालौरी द निगुरमुन्टी न पाटी प चुनुचोरी फ बाटुलो ब भक्कारी ब राम्रो म बुढो जे खामेर हात बाको ल तोल थोप्ल्यो मोटो छ दन्ते छ हरिगोडे छेती छे तर्सम्ने तर काँसो बारो ज्ञान।
1994 मङ्सिरमा जन्मिनुभएका ज्येष्ठ नागरिक बिर्खबहादुर कटुवालले विक्रम सम्वत 2012 सालमा अबुजना थापा कटुवालसँग वैवाहिक बन्धनमा बाँधिनुभयो। जीवन यात्राको लामो समय सँगसँगै यात्रा गरिसके पश्चात आफ्नी श्रीमतीको मृत्यु भयो। सदैव जीवन एक्लो भएर बिताउन कठिन हुन्छ। सहज बनाउनलाई कसै न कसैको सहारा चाहिन्छ। सहारा बिनाको जीवन सोचे जस्तो रमाइलो हुँदैन। भोगाइका क्रममा अनगिन्ती समस्याहरू आउँछन्। ती समस्याहरूलाई डटेर समाधान गर्नको लागि सहाराको जरुरत पर्छ। सहाराको खाँचो ठानेर नै उहाँले जेठी श्रीमती अबुजना थापा कटुवालको मृत्यु भइसके पश्चात विक्रम सम्वत 2030 सालमा पुण्यमाया अधिकारी कटुवालसँग दोस्रो विवाह गर्नुभयो। त्यसैले त अहिलेको जीवन उहाँको लागि सहज छ। कसै न कसैको सहारा जरुरत पर्छ भन्ने कुरालाई पनि मनन गरेर बुढेसकालको सहारा एक अर्काको साथी बनेर जीवन गुजारा गरिरहनु भएको छ।
विगतदेखि आजसम्म आइपुग्दा 81 वर्षसम्मको उमेर पार गरिसक्नु भएको छ। जीवन भोगाइका त्यो संघर्ष, त्यो गतिविधि अनि त्यो संस्कारले जीवन भनेको के हो कसरी परिभाषा गर्न सिकायो? अबको क्रममा सुनौ ज्येष्ठ नागरिक बिर्खबहादुर कटुवालको यो आवाजमा जीवन भनेको के हो, के भन्नुहुन्छ?
जीवन भनेको त के भने उही करकरको पानी भन्थ्यो उहिले, त्यस्तै रहेछ।
जीवनका हर समय व्यस्त रहनु अनि खुसी भएर व्यतीत गर्नु भनेको जीवनलाई सफल पार्नु हो। जीवनका हर समयमा आएका समस्याहरूलाई समाधान गर्न नसक्नुको कारणले गर्दा धेरै व्यक्तिहरू जीवनसँग हार खान्छन्। तर समस्यासँग डराउनुहुन्न, निरन्तर मेहनत गर्नुपर्छ, आइपरेका समस्याहरूलाई समाधान गर्ने योजना बनाउनुपर्छ। जीवन जिउन त सजिलो छ, सहज तरिकाले पाएका समयहरूलाई हामी व्यतीत गर्न सक्छौँ र ऊर्जाशील बनाउन सक्छौँ। यही सोचाइका साथ अगाडि बढिरहेका व्यक्तिहरू जीवनमा त्यत्रो विघ्न दुखी हुँदैनन्, सुखैसँग जीवन व्यतीत गरेको अनुभव गर्छन्। ज्येष्ठ नागरिक बिर्खबहादुर कटुवालको बाल्यकाल कसरी बितेको थियो? 81 वर्षको उमेरमा आइपुग्दा बाल्यकाललाई उहाँ कसरी सम्झिनुहुन्छ? अब भने सुनौ र बुझौँ उहाँको बाल्यकालको बारेमा।
सानोमा त मसिनो खेल्थ्यौँ है, त ढुङ्गाको क ख बनायौँ। त्यहाँबाट अनि लेख्न लाउनुहुन्थ्यो सरले, लेख्यो। त्यतिखेर किताब पाटीहरू वर्णमाला थियो एउटा सानो, त्यो वर्णमाला स्तोत्र थियो अलिअलि। अनि त्यहाँबाट के थियो भन्दाखेरि हिसाब थियो, 100सम्म अलिअलि गर्थ्यौँ, गर्न लाउने हुन्थ्यो। उहाँहरू पनि त उयो पनि त्यतिखेर थिएन। एउटा गुणरत्न एउटा किताब थियो, त्यो त्यस्तै पढेर पढ्दै पढ्दै गऱ्यौँ। त्यहाँदेखि पछाडि अनि के भयो भन्दाखेरि 8-9 वर्षदेखि गरेको 10-11 वर्ष भएपछि एउटा किताब आयो। दोस्रो किताब एउटा पढ्यौँ, भर्खर सुरु थियो। पढ्दा पढ्दै के भयो भन्दाखेरि खरी थियो, एउटा पार्टी आयो, टिनको पार्टी। त्यसमा के गर्थ्यौँ भन्दाखेरि टिनको पार्टीमा चाहिँ अँगार दलो, त्यहाँबाट अनि लेख्ने चाहिँ एउटा कलम चाहिँ के गरेर लेख्यौँ भन्दाखेरि जुन बाँसको कलम बनाउन सिकाएर अनि हामीले मसी चाहिँ के को भन्दा सिमीको पात मारेर झोल बनाएर अलिअलि लेख्दा लेख्दै अनि यहाँ शमशेर गिरी यहाँ तल थिए आउनुभएको, उहाँले ठुलो स्कुल बनाइदिनु भयो। तर स्कुल थियो, स्कुलमा के भयो भन्दा स्कुल नाउँ त बिर्सेँ मैले, त्यो के पनि त्यतिखेरको बेलामा लगिहाल्यो हो कि नाउँ राख्नै पाइएन।
स्कुलको नाम के हो?
लगेपछि के भयो भन्दाखेरि उडाएर लगिहाल्यो। तलको स्कुल पनि भत्काए। भत्काएपछि त्यहाँबाट के भयो भन्दाखेरि हाम्रो स्कुल छुट्यो। अब मास्टर कता गए, हामी कता, अनि पढेको नि के काम, हलो जोते माम भन्थे उहिले, अनि हलो कोलामा लाग्यो।
घर परिवारमा पढ्ने खालको वातावरण थियो कि थिएन तपाईँ सानो छँदा?
अलिअलि थियो, साह्रै थिएन त्यतिखेरको, भर्खर भर्खर थियो। मामाहरूले चाहिँ अलिअलि तिरोहरू लिन्थे, अलिअलि यसो उसो बुझाउँथे। त्यहाँ अरू अरू आउँथे, अरू बाबुहरूको अब मसिनै थिए। त्यतिखेरको के थियो जुल भने पढेको नि के काम, हलो जोते माम, खालि खेतीपाती नै थियो नि त। त्यतिखेर स्कुलहरू थिएन। ठुल्ठुला धनीहरूको चाहिँ के गर्थे भने दार्जिलिङ कहाँ कहाँ लान्थे अरे, उयो हामीले सुनेको। अब हामी अलि तल स्टारको चाहिँ ती घरैमा पढाउने, यसो क ख चिनाउने, त्यति नै मात्रै थियो। ठुल्ठुलो अब किताब पनि थिएन। राजनीति गर्न दिँदैन थियो हामीलाई। हाम्रो एकतन्त्र भन्थे, बोल्ने कुरा आउँदैन थियो, कसैले बोल्न नपाउने जुन सदस्यहरू थिए तिनीहरूले बोल्ने लिने दिने उनीहरूको व्यवहार हुन्थ्यो। अरू फाल्टुले झै झगडा गर्ने, मुद्दा गर्ने हाम्रो ठाउँमा गोलखाका थिएन पनि, दिएनन्। र त्यस्तो
अनि सुन्नु न, यहाँले सामाक्षर घरमै चिनेको भनेर भन्नुभयो, कतिजना हुनुहुन्थ्यो सामाक्षर चिन्दै गर्दा?
समाज अक्षर केटाहरू केटा पढ्ने त 10-12 जना मसिना केटाहरू थियौँ।
हजुर, तपाईँहरू पढ्ने कतिजना हुनुहुन्थ्यो?
भोटो लाउँथ्यौँ, उस्तै पढ्थ्यौँ नि, साना साना थियौँ। त्यही यो पछि त्यही क ख पढ्यो, त्यस्तै लेखो, त्यस्तै त्यस्ता उस्तै उस्ता थियौँ मसिना। र यसो गुरगुटी खेलो, एकछिन एकछिन भेडीघाटो भन् यसो कुदो, कुदेर त्यति
तपाईँहरू त साना साना मसिना हुनुहुन्थ्यो होइन? समूहमा 12 जना पढ्नुहुन्थ्यो।
12 जना थियौँ।
सिकाउँदा चाहिँ कसले सिकाउनुहुन्थ्यो?
सिकाउनु त त्यही हो, क ख यसरी पढ्नुपर्छ बाबु, अनि क सा भनेर सिकाउनुहुन्थ्यो सरहरूले। त्यो अर्थ सिकाउनु भएन। क ख पढ्दाखेरि यसरी क कपुरी कपेर ख गाई गोडे ग घर जस्तो ग मासगेडी ङ त दोपट्टाले त डाडु द कुनी जाडो द गोरीसिंहे यहाँ अर्ध काटो त कण्ठ मिलाएर छ डाङडुङ्गे द कुकुर पुच्छे द तिनधर्के हँडा कोदाली त घोलमखा छ दयाली द कालौरी द निगुरमुन्टी न पाटी प चुनी छोरी फ बाटुलो भ भक्कारी भ राम्रो म बुढो जे खामेर हात बाको ल तोल थोप्ल्यो मोटो छ दन्ते छ हरिगोडे छेत्री छ तर्साउने तर काँसो बारो ज्ञा त्यस्तै पढ्थ्यो पढाएको।
आहा, क ख त मजाले भन्नुभयो, बाह्रखरी पनि भन्न आउँछ, सामयिक भने जस्तो।
सामैको कान्दनीका बाइमा कि डाइना कि तलकुरेको बर्दनेको एकल के दोला कै लक्कानको दलकन्दा कौ छिरिनु कौ दस क भन्ने आउँथ्यो। अलिअलि भर्खर भर्खर थियो त्यतिखेर आउँथ्यो अलिअलि।
क ख र बाह्रखरी मात्र पढ्नुभयो कि 1 2 3 भन्ने पनि पढ्नु?
1 2 अब 1 1 11 1 2 2 12 पढियो हो कि अलिअलि। अब 100सम्म 1 11 1 2 12 1 3 13 1 4 14 1 5 15 1 6 16 1 7 17 1 8 18 1 9 19 2 10 0 20। अब त्यस्तै अलिअलि पढियो अनि अलिअलि यसो हिसाब अलिअलि गर्थ्यौँ लेख्यो, त्यस्तै थियो भनौँ न। अब केटाकेटी अवस्था हो कि बसिनँ। अनि अब भोटो लगाएको हुन्थ्यो। अब हाम्रो त टालेर वर्ष दिनमा एक सरो लुगा हुन्थ्यो, यसो केही न कामका दिन्थे। त्यतिखेर चलन थिएन लुगा भन्ने कस्तो हुन्थ्यो। अहिले परिवर्तन हरेक किसिमका आए, आफैले पनि विभिन्न किसिमका लाइयो हिँडियो डुलिन्छ। अब अहिले कस्तो भयो, यहाँबाट कहाँ बोल्दाखेरि 4-5 राष्ट्रपतिको हलो गर्दा नि देखिने भयो। त्यतिखेर हाम्रो फोन बाजा पछाडि 15-16 सालमा उमेरको हुँदाखेरि फोन बाजा आयो यहाँ गाउँमा। अनि त्यहाँभित्र के छ हौ भन्थ्यौँ, बेलुका जान्थ्यौँ भेला भएर नि केटाहरू, अहो भित्र बोल्छन् के छ हौ त्यहाँ, कहाँ के पस्या छ भन्थ्यौँ। त्यतिखेर केटाकेटी मरा त्यस्तोसम्म भयो। त्यहाँदेखि पछाडि अब रेडियो अनेका टिभी हरेक आए गर्दै लगे हो कि परिवर्तन भयो। त्यस्तै हुँदै हुँदै अहिले यस्तै भयो नानी। र
तपाईँहरूलाई सामा अक्षर चिनाउने गुरुहरू को को हुनुहुन्थ्यो, नाम भन्न आउँछ?
नाउँ त अनि एउटा बैजा थापा पहिले उही हाम्रै गाउँमा थिए, ती मरे। त्यहाँदेखि पछाडि यहाँ कृष्ण दाहाल भन्ने यहाँ तल छन्, दाहाल त्यो थिए छँदैछन् ती बुढा बुढा हुन लागे। यहाँ तल टुन्खेन मुनि थियो, उनले चाहिँ अलिअलि अनि पढ्दा पढ्दै त्यही त स्कुल लगिहाल्यो। लगेपछि उनीहरू अन्तै लागे, आफू पनि हलोतिर लाग्यो। अब त्यस्तै भयो भनौँ।
घरमा सामा अक्षर चिनाउँदाखेरि उहाँहरूलाई पैसा पनि दिनु पर्थ्यो सिकाइ बापत?
अलिअलि दिन्थ्यो होला नि, अब अलिअलि थियो नि त, अब तिनीहरूले खानु पऱ्यो नि त, पऱ्यो नि त। अब कति दिन्थे, अब हामीले काम गर्दाखेरि 4 आना 8 आना यस्तै थियो। मैले 15 सालमा छुट्टिकन 6 आना मानो चामल बेचेँ, 4 आना मानो घिउ पनि बेचियो त्यतिखेरको अवस्थामा भनौँ न।
कहाँ कहाँ लगेर बेच्नुभयो?
अब यहीँ घरमै नि अब अलिअलि बिकिन्थ्यो, घरमै बेचियो। खसी काट्दाखेरि मुगो भनेको 15 साल पछाडि 16-17 सालमा खसी पालेको थियो, काट्दाखेरि 3 रुपियाँ धार्ने पनि बेचेँ मैले। 3 रुपियाँ धार्ने, हो कति मुगो भनेर भन्नुहुन्थ्यो। अब हाम्रा मामाहरूले त दोवानामा काम गरेको भन्नुहुन्थ्यो। 8जना खेताला जाँदाखेरि यहाँ फौजीबाट गएर तल जाँदाखेरि 8जना खेताला मस्तुर मसुर जाँदाखेरि आहो आज भान्जा हेर भन्थे, सानै थियौँ हामी, भान्जा हेर एउटा कम्पनी ल्याएको 8जनाको दुवाना गोटो भनेर बजाउँथे त्यतिखेर। त्यो चाहिँ अलिअलि थाहा छ त्यतिखेरको अवस्था। केटाकेटी त कहाँ हो कहाँ, अब त्यो भन्दै जाँदा लामो पनि छ, अब त्यो बिर्सिनु सकिनै गयो हो कि त्यतिखेरको।
हजुर।
र टुन्खेलमा अब 500 पल्टन थियो, भित्र पसेर म के गर्थेँ भन्दाखेरि 500 पल्टन मामाहरू थिए सबै चिनेका, एउटा निमन पैसो दिन्थे। यहाँ फिक्कली आमै थियो, यहाँ तल यहीँ थियो घर दोकान, उनको दोकान यहाँ तल छँदैछ ती तिनीहरूको। अनि उहाँले के गर्नुहुन्थ्यो, चाना मटर बनाउनुहुन्थ्यो, अनि एउटा निमन पैसा दिनुहुन्थ्यो। अनि माथि अरू चाहिँ सबै कोचमा आउँथे बन्दुकहरू राख्नु मामाहरू, म चाहिँ त्यहाँ किनेर खान्थेँ। अनि गएर दिउँसो अब 6 बजी 7 8 9 बजी छुट्टी हुन्थ्यो, गयो 10 बजी चाहिँ पढ्थेँ। अनि दिउँसो गयो स्कुल पढ्थेँ। त्यसरी अब त्यस्तै त्यस्तै थियो हाम्रो पालामा।
मामाहरू कतिजना लाहुरे हुनुहुन्थ्यो?
मामाहरू त लाउरे भन्दा पनि थरी थिए, जेठा मामा थरी थिए, माइला मामाहरू चाहिँ यहाँ पल्टनमा हल्दार जमदार सुबेदार भएका थिए भनौँ न।
ए
अब इलाममा सबै हल्दार सुबेदार जमदार थिए, अधिकारी थापा बिष्ट खुलाल सबै हाम्रै गाउँका, खड्का हाम्रै गाउँका थिए सबै फौजी, 500 फौजी थिए, हल्दार जमदार सबै।
ए ए अन्त तपाईँलाई पनि फौजी हुन मन लागेन त्यो बेला?
लाग्थ्यो कि, तर अब केटाकेटी मऱ्यो गर्दै गर्दै पछाडि अर्कातिर लाग्यो, वास्ता लागेन। अब त्यो फेरि के गर्नुपर्ने त्यतिखेर भने जागिर खाँदाखेरि चाहिँ 5-6 महिना हाकिमको 6 महिनासम्म कि दाउरा बोक्नुपर्ने कि घाँस बोक्नुपर्ने मात्रै पिउन जागिर पाइने त्यतिखेर चाहिँ फाल्टुमा त्यस्तो पनि थियो। मैले चाल पाएको त अब आफूले अब 6 महिनासम्म घाँस बोक्दा आफूले के हाल्ने, आफ्नो घरमा पनि व्यवहार गर्नु पर्यो हो कि। त्यसो हुँदाखेरि त्यो पनि छोडेर अनि त्यही पढियो। अब अहिले त्यस्तै भयो भनौँ न, हलो कोदालो। अब त्यतिखेरको जोसमा अब केटाकेटी अवस्था अलिअलि अक्षरसम्म चिनियो, त्यतिखेर थिएन। त्यहाँदेखि पछाडि पढ्नेले अनि अरू अरू पढ्दै लगे हाम्रा भाइहरू भतिजहरू। त्यहाँदेखि अब त्यहाँ अहिले अब आइए बिए माथि माथि पुगे पढे तिनीहरूले। अलि पछाडि अब हो अब बुद्धि आएर नि बुढो भइसक्यो, अब अगाडिको उता त्यति पढियो अनि हलो कोदाल्न लाग्यो, अब भयो व्यवहारतिर लाग्यो, बिहातिर लाग्यो, छोराछोरी जन्मे अनि उतातिर लहन चल झल्ल
अब इलामको भौगोलिक अवस्थितिको बारेमा थोरै चर्चा गरौँ।
दुई चार हुन्छ।
तपाईँ 14-15 वर्षको उमेर पुग्दै गर्दाखेरि इलाम कस्तो थियो पहिला?
इलाम कस्तो थियो भन्दा हामीले त्यतिखेरको अवस्थामा चाहिँ यहाँ हुलाक थियो। यहाँ यो टुँडिखेल बजारको माझमा सानो हुलाक माथि दरबार बनाउने भनेर हाम्रा मामाहरूले भएर आएर उनीहरूले यो हुलाक माथि अहिले जुन दरबार भन्ने सिरानमा थियो, सानो झुप्रो थियो, यो दरबार भन्थे। कोही कोही बेला मामाहरूसँग जान्थे र त्यहाँ त्यस्तो थियो। यो बजारमा चाहिँ वरिपरि जङ्गल सबै चल्लो गाडी, यो वरिपरि बाटो, योदेखि तल टुँडिखेलसम्म यस्तो घारी खालि बाँसघारी थियो, भित्रभित्रै छिर्नुपर्ने, अरू त्यहाँ केही थिएन। त्यति हुलाक भन्थे, सानो यसो हुलाक बोकेर अनि कहाँ लान्छन् यो हुलाक भन्दाखेरि यसरी एउटा लौरो टेकेर एउटा साङ्लोमा एउटा के झुन्ड्याएको हुन्थ्यो त्रिशुल, अनि त्यो झुम्रो बाँधेको हुन्थ्यो। अनि कहाँ अरे भने हुलाक लिएर जाने अरे, यहाँ भित्र हालेको हुन्छ अरे भन्थे। यत्रो सानो बाकस उँधो चिसापानीतिर कतातिर त्यो देखेर यहाँ थियो। अनि अरू चाहिँ जङ्गला मुलुक थियो, त्यति घरहरू थिएनन्। भन्दा यहाँ अलि यहाँ तल टुँडिखेल मुनि चाहिँ कसको थियो भने काफ्लेहरूको घर थियो। त्यहाँ चाहिँ के भने शास्त्री पढाउँथे हाम्रा गाउँका पुरेतका छोराहरू चाहिँ यहाँ टुँडिखेल मुनि अहिले त्यो ठुलो पुरानो घर छँदैछ, त्यो पढाउनुहुन्थ्यो, आउँथे तिनीहरू पनि अलि पछाडि मात्रै, अगाडि अलिअलि अब मसिनै थिए। त्यस्तै त्यस्तै गरेर त्यहाँ त्यसरी बसेको थियो र त्यसरी बसेका हौँ।
विगतको त्यस्तो खालको इलाम अहिले यस्तो बन्छ भन्ने तपाईँले सोच्नु भएको थियो त्यो बेला?
होइन, त्यतिखेर त अब केटाकेटी अवस्था सोचिएन नि त साह्रै, क्या हो क्या नि, अब मसिनै थियौँ, जङ्गल मुलुक छ। अब हाम्रा मामरीहरूले छोड्दै छोड्दै गए, एउटा घडेरी सम्झनु उँधै उँधै काट्दै काट्दै गयो जङ्गल मुलुक यस्तो भनेर पछाडिसम्म भन्नुहुन्थ्यो। र उँधो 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 गोलाखर्कतिर चौहान अधिकारी थापा हुँदै हुँदै लाग्नुभयो, छँदैछन् त्यहाँ। ती अब बसेका ती नाति पनाति भाइहरू अहिले भए, अरू जङ्गल मुलुक थियो। मलाई चाहिँ के भने त्यतिखेरको यस्तो हुन्छ होला परिवर्तन भन्ने केटाकेटी मरामा त्यति रहेन नि, अब त्यति साह्रो हुँदैन थियो। माघे समयमा चाहिँ हे रहर लाग्थ्यो, ओ माईबेनी लाग्छ भन्थे, यति दुई आना पैसा दिन्थे अनि घाँस टाँस काट्यो।
कस्तो हुन्थ्यो माईबेनी मेला?
माइबेनी बजार राम्रो लाग्थ्यो।
अहिलेको जस्तै हुन्थ्यो?
अहिलेको जस्तै बजार मजाले दार्जिलिङ कहाँ कहाँदेखिका मान्छे आउँथे, हिँडेरै बोकेरै भारी आउँथे, हरेक चिज ल्याउँथे, अनेकका हरेक चिज ल्याउँथे, सिरोकहरू राडीहरू के के जाति ल्याएर गर्थे। अनि गयो आयो, अनि बिहान गएर अनि बाटै हिँड्थ्यौँ, त्यस्तै बाटो थियो, गएर अनि त्यहाँबाट किन्योहरू बेलुका घर आउँथ्यौँ। त्यो त्यसरी बजार लाग्थ्यो। भोलिपल्ट पर्सिपल्ट भाँडाहरू अनेकका उहिलेका भाँडाहरू चाहिँ पनि एकदम झर्काहरू आउँथे उता गुवाहाटीबाट भन्थे हो कि अब कहाँ थियो गुवाहाटी। अनि भाँडा बटुका किन्न मामाहरू आमाहरू जाने हुन्थ्यो। यस्ता यस्ता 300 200 पऱ्यो 100 पऱ्यो भन्थे, यता यता ल्याउँथे। अब त्यतिखेरका अहिले कहाँ हो कहाँ हो, त्यो सम्झिँदाखेरि सपना जस्तो लाग्यो त त्यस्तो होला जस्तो यस्तो होला नि जस्तो लागेन नि त अब केटाकेटी अवस्थामा।
अब अलिकति यहाँको विवाहको कुरा गरौँ होइन। यहाँले 2012 सालमा विवाह गर्नुभयो, त्यति बेला 19 वर्षको हुनुहुन्थ्यो। मेरो बिहे हुँदैछ भन्ने कुरा थाहा पाउनुभयो त्यो बेला?
बिहा हुने त्यति त थाहा पाउनु त अलिअलि गर्छेन अरे भन्ने हुने गर्ने बेला मात्रै थाहा पाइयो। अब मागे उनीहरूले नै अब मागे बिहा गर्न बेहुलो भएर गइयो, एउटा फेटा बाँधियो, एउटा सेतो कमेज लाउने थियो चलन सुरुवाल, अर्थ केही थिएन।
बेहुला हुँदा कस्तो महसुस गर्नुभयो?
बेहुलो हुँदाखेरि खै अब त्यति ठिकै ठिकै लाग्यो अब कस्तो उयो हो, अब कहाँ जानु पर्यो हो, अब कस्ता हिसाबले भनेर भनियो नि। अब त्यो त केटाकेटी अवस्थामा अब त्यति साह्रो हर्क पनि होइन, त्यति विश्वास पनि भएन नि त। अब त्यो अब बिहामा अब कस्तो हो कस्तो।
नयाँ दौरा सुरुवाल लगाएर फेटा लगाएर ऐना हेर्नु होला नि होइन, कस्तो भयो भने?
ऐना पनि हेरियो सबै बुढा जस्तो सेतो देखिन्छ, सबै बुढो जस्तो भन्छ भएन, सेतो सबै छ। अनि त्यहाँबाट अब लुगा लिएर त्यतिखेरको चलनमा के थियो, एउटा रातो साडी आएको थियो, अलिअलि भर्खर छिटको साडी थियो। एउटा चोलो चाहिँ रातो, यस्तै राता खालको चाहिँ चोलाहरू रहेछन्, भर्खर आएका नयाँ चोला, यस्तो रातो राता खालका त्यो चोलाहरू लगियो। अब लाउँदाखेरि लगाइदिए हो कि अब बेहुलीलाई, अनि यसो उसो गरे, हँसौली गरे, अब उचालियो, ठाउँ सार्ने भन्थे चलन त्यतिखेर, मार खुवाउने भन्थे, त्यो चाहिँ केटाकेटी अवस्था कुरा छ।
जुवा खेल्छ नि बिहेमा, कसले जितेको थियो?
जुवा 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 खेल्दा अब यसो नि त जितायो नि, उतै जित्ने भने नि त, त्यो त अब अरू बहिनीहरू पनि थिए हो कि, अनि ताने नि त, अब त्यो त त्यस्तै गरे त्यो जुवा खेल्दाखेरि हारियो, त्यस्तै खेलियो।
तपाईँ हार्नुभयो। 15 वर्षको हुनुहुन्थ्यो यहाँको श्रीमती अबुजना थापा होइन, विवाह गर्दाखेरि कति वर्ष पछाडि बोलचाल भयो?
एक दुई वर्षदेखि नै हाम्रो त्यतिखेर त अलिक बोलचाल हुने नै भएको थियो।
विवाह गर्दै गर्दा त बोल्दैनन् रे नि त होइन त्यो बेला?
त्यतिखेर बोल्दैन थियो, बोलिएन। 2-3 महिना पछाडिदेखि अब हिँडडुल गर्दा बोल्न थाल्यो, बोलियो, हिँड्यो, त्यस्तै गरियो।
ए, तपाईँले 3 महिना पछाडि बोलाउनु भयो।
अनि बोलायो, हिँड्यो, त्यस्तो थियो नि त चलन पहिले त। अब कोही त्यो अप्ठ्यारै हुँदो रहेछ नि त बोलाउन, भन्न भने के साइलो लाउनु भयो, बोल्नु पर्ने हो।
अनि के साइनो लगाउनु भयो त नि पहिलो पटक बोलाउँदा?
अनि अब साइनो त के गर्नु, यता आउनु बहिनी भने, यसो माइली भने, त्यस्तै भने नि त पहिला। अब माइली हो, अनि माइली नै भने नि त, यता आउनु नि भन्थ्यो, उता भने, अब त्यस्तै बोलाउनु पऱ्यो नि त होइन। त्यस्तै त्यस्तै गरिएर बोलाउँदै लगियो र पछाडि लगेर अनि अब जय जन्म भयो। अब त्यो भएको कुरा चाहिँ अब 5वटी छोरी हुन् भएको कुरा, तर अहिले जोडी मात्रै छन्, काइली र माइली मात्रै, खसे उमेरमै तिनीहरूको बिहा गर्न पाइएन। र त्यस्तो छोराहरूको चाहिँ समस्या खै दबाई पानी यहाँ गरियो, भित्र खै ज्वरो आउने, अनेको निमोनिया हरेक चिज हुने त्यस्तै थियो।
के समस्या थियो र खस्नु?
एउटा क्यान्सर भयो, 5 वर्ष परारै खसी साइली छोरी, त्यसको चाहिँ अब बिहा गरेर चाहिँ अधिकारीलाई 5वटी छोरी छन्, तिनीहरूको छोरी छोरी भए, ठुल्ठुलै छन्, अहिले पढ्दै थिए, अहिले बिहा गरिसके। र यहाँ तिनको चाहिँ क्यान्सर भयो, काठमाडौँ पुर्याउँदा पनि निको भएन, त्यो खाने नहुने। जहानको मेरो जहान पनि के भयो भन्दा क्यान्सरै भयो।
अब अलिकति प्रसङ्ग बदलेर संस्कारको पनि कुराकानी गरौँ। यहाँ त 1994 सालमा जन्मिनु भएको होइन, क्रमशः समय परिवर्तन हुँदै गइरहेको छ, संस्कार संस्कृति पनि परिवर्तन हुँदै गइरहेको छ। तपाईँले विवाह गर्दाको संस्कार संस्कृति र अहिले विवाह गर्दाको संस्कार संस्कृतिमा के फरक भेटाउनुहुन्छ?
फरकै छ। किन फरक भने अगाडिको चाहिँ हाम्रो बिहा गर्दाखेरि कस्तो थियो भन्दा केही थिएन, यसो गोडा धुने यसो अलिअलि उ थियो। अहिले चाहिँ है चारपट्टिबाट दाइजो दिने, हरेक चिज दिने, अब फेरि गाउँघरका हरेक चिज ल्याएर दिने, लोटा गाग्रा यस्तो चलन उहिले थिएन। दुई चार पैसा छ भने टिको लाउने थियो, एक दुई घर दुई चार घर, त्यति लामो लहरा भएर धेरैजना खानापिना मात्रै हो, तर त्यसरी त्यस्तो त्यस्तो गरेर त्यो गर्ने चलन चाहिँ थिएन। अहिले परिवर्तन त त्यहाँ भयो नि। अहिले त अब गाउँघरका सबै निम्तो गरेर हरेक चिज ल्याउँछन्, कोही गाग्रा, कोही लोटा, कोही के, कोही खड्कुवा, हरेक चिज गर्छन्। उहिले हाम्रो पालामा हाम्रो बिहा गर्दाखेरि यत्रो एउटा सानो थिएन भन्दाखेरि एउटा यत्रो गाग्रो जस्तो, गाग्रो होइन एउटा भाँडो जस्तो थियो, यसो गोडा धुने छेउमा राखेर गरेको थियो। नभए कुनै एउटा लोटा कसैले दिनु नभएको कुरा हो कि। अब अहिले पछाडिमा केही न केही परिवर्तन भयो, हाम्रै छोराहरूले पनि अलिअलि थाल बटुकाहरू के के जाति ल्याए दिए, अब त्यस्तै भयो। अहिले त झन् अहिले त हरेक चिज टिभी, अनेकका हरेक चिज सुटबुट के के जाति दिने, अनेकका सेफा अरे अनेकका हरेक चिज दिने चलन आयो हो कि। अब हाम्रै नातिनीको अस्ति बिहा गर्दाखेरि 51 लाख रुपियाँ सके, अनेकका कुर्सी दन्ती हरेक चिज मुन्द्रा मखन्ता अनेक गर्दा पनि त्यस्तो पनि चलन आयो, अगाडि थिएन। हाम्रो पालामा त्यो नभएको कुरा हामीले पाएन पनि। अहो हामीले त्यो अगाडिले जन्मेछौँ, त्यो पछाडि जन्मेर पाउँथ्यौँ भन्ने लाग्दैन मलाई। किनभने जति हो आफ्नो भाग्यअनुसारको जति कमाएको छ त्यति त हो। त्यहाँ अब त्यो दिएर भोलि छोडेर कतै जानु पर्यो, ती बहिनीहरूले ती चेलीबेटीले भने त्यो कस्तो हुन्छ र, त्यो अर्कोलाई दियो त्यो केही होइन। अहिलेको दिनुपर्ने चाहिँ के लाग्दो रहेछ भने त्यो चाहिँ कस्तो गर्नुपर्ने छ भने बरु घर खाउन्, घर खाएर चाहिँ बरु त्यो दिने कुरा
एकैछिनलाई यहाँ बोल्दै गरौँ न, मैले थोरै रोकेँ। यहाँले अहिलेको संस्कार संस्कृतिको चलनको कुरा गर्नुभयो नि, यो खालको संस्कार संस्कृतिले समाजलाई कस्तो खालको प्रभाव पार्छ जस्तो लाग्छ?
अहिले साधारण मात्रै हो, यो यति टिक्का हुन्छ जस्तो लाग्दैन, टिक्छ जस्तो लाग्दैन। किन अब हुनेले अब धेरै धेरै दिन्छन्, हुनेले दान
तपाईँलाई चाहिँ यो परिवर्तन सकारात्मक लाग्छ कि नकारात्मक लाग्छ?
होइन, सम्झिँदा त साधारण नै हो कि ठिकै हो, तर अलिकता चाहिँ त्यो दाइजो दिने यस्तो धेरै धेरै हुनेले चाहिँ अलिकति गरिबले चाहिँ अलिकता मार्ग पऱ्यो र अलिकता अलि नठिक हो कि जस्तो लागेको त्यो हुन सक्ने दिनेले त त्यो ठिकै छ। तर मेरो भनाइ अघि नै मैले भने नि, घर खाइदिए राम्रो गरे ती चेलीले भने त त्यो ठिकै छ, नभए त्यो दाइजो गरेको त भरे गजाङ भयो, त्यसले त पाउने कुरा आउँदैन, भरे अन्तै जानु पर्यो, आफ्नो कर्म केही लेख्या त बा मरिगयो त्यो त्यसै त्यहाँ त सड हुन्छ। अनि मेरो भनाइ चाहिँ के भने दिनु पर्दा बरु घर खाउन् राम्रो होस्, बरु भरिसके बेग्लै छुट्टिएर भएपछि दियो भने तिनीहरूको घर घरानमा राम्रो हुन्थ्यो कि जस्तो लाग्छ म बुढो पाएको चाहिँ अहिले।
हजुर।
अब हुन त अगाडि हामीले पनि अलिअलि त दान गऱ्यौँ, तर अब त्यस्तै जुग थियो गरिहाल्यो। अब अहिले गर्दा त नाति नातिनीको कुरा आयो अहिले, तर नाति नातिनीको पनि गर्दैछन्, गर्छु भने लु गरौँ त भनेर आफूले यसो गाग्रा साग्रा हाल्यो, त्यस्तै हो। अब त्यो त सकिने हो, तर एक किसिम राम्रै पनि हो, एक किसिम चाहिँ यसो विचार गर्दाखेरि अलिकता चाहिँ त्यो परिवर्तन भोलि पर्सि हुन्छ कि हुँदैन, त्यो पाउँछ कि पाउँदैन होला, पछाडि राम्रो भइदियो भने त भन्ने अलिकता त्यति लागेको मात्रै हो। त्यो ठिकै छ अहिले के भने लगेर राम्रो सदुपयोग गरे, राम्रो राखे, राम्रो घर खाए, राम्रो भयो भने उनीहरूलाई नै हो त्यो कल्याण, नराम्रो त होइन। तर यसो विचार गर्दाखेरि
भर्खरै मात्र तपाईँले रेडियो खोल्नु भएको छ भने अहिले तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम जिन्दगीका भोगाहरू। कार्यक्रम जिन्दगीका भोगाहरूका आजको यो श्रृङ्खलामा भलाकुसारीका लागि पाहुना हुनुहुन्छ ज्येष्ठ नागरिक 81 वर्षीय बिर्खबहादुर कटुवाल। अझै पनि उहाँले भोग्नुभएका जीवन भोगाएका अनगिन्ती अनुभव अनुभूतिहरू रहेका छन्। कार्यक्रमको समय अवधिभर सुनेर साथ दिन नभुल्नुहोला भन्दै अब भने फेरि पनि बाँकी प्रसङ्गलाई जोड्छौँ यो कुराकानीबाट।
राम्रै।
तपाईँ जवान हुँदाखेरि के के काम गर्नुभयो, कस्तो कस्तो काम गर्नु पर्थ्यो,
जमान हुँदा त के, अब जमान हुँदा जाल खेलियो, हिँडियो डुलियो, घुमियो, भजन खेलियो, बालन खेलियो, हिँड्यो, साथीभाइसँग डुलियो।
कहाँ कहाँसम्म पुग्नुभयो?
पुग्नु त के अब एकखेप दार्जिलिङ गइयो, नभए घुम्न त रुमक डाङसाराङ यस्तै हुँदै साथीभाइसँग यसो भजनमा हिँड्यो, अलिअलि यसो गाइयो ओरियो, त्यस्तै रमाइलो गरियो हिँड्यो, लिङ्गे पिङ थियो, रोटे पिङ, दुनियाँलाई मचाइयो, गाइयो, गीत गाइयो, दोहोरो गीत गाइयो, हरेकी गजल त्यति।
ल लु, सम्झनामा छ भने एउटा भजन गाइदिन पर्यो।
भजन पनि त्यति, भज नारायण सज्जन मर्नु छ निश्चय, भोलि कि पर्सि यही छ सारा उछ दिनको, भज नारायण भज नारायण सज्जन हो मर्नु छ निश्चय, यस्तो पनि गाउँथे, यस्तै थियो। र अहिले अब त्यति आउन चाहिँ आएको थियो, अब बुढो भइयो र अब धेरै बिर्सेछ, नभए अरू सबै म दुई चारवटा चाहिँ भजन पनि गाउँथेँ, श्लोक पनि गाउँथेँ। श्लोक चाहिँ छ अलिअलि यता उतातिर, श्लोक अलिकता छ गुणानन्दको, चार पाँचवटा गाइदिन्छु ल।
श्लोक गाउन आउँछ? हस्।
राखौँ चन्द्रसरी मनोहर पुरे कैलाश दरबारमा, नानै नेत्र सुवर्णका पलङ्कमा हो स्वामीजीका पासमा। जम्ला हात गरी अघिल्तिर सरी सामने मुढा धरी, लागिन सोध्न ती पार्वती चरणमा पसेर बिन्ती गरी। हे शम्भु करुणा निधान भगवान, हे प्राणनाथ हे प्रभु, लीलै रागोतका मनमा गरी दया हो, धेरै सुनाउनु भयो। तीर्ति हुन्न सुन्न मनधन लाग्दैन श्री शङ्कर, श्री सीतापतिका पवित्र गुणले कहिले अगाइन्छ र। पारिजात र कल्पवृक्ष दुवै श्रीरामका पासैमा, आयो भुइँतलमा कसरी सकलाउ लाएन कै बातमा। सुरै सारका महलमा हरदम प्रयोजन थियो, छोडेछन् किन इन्द्रले अहिले शङ्का मलाई रह्यो, यस्तो शङ्का मलाई रह्यो। श्री सीतापतिमाथि भक्ति धरियो, शङ्का गरेथिन् जब लाग्नुभयो शिवजी बताउन कथा श्रीरामजीको। अब त्यति चाहिँ अहिले आउँदा अरू नहेरी आउँदैन। हेर्नु त सबै पुरै हेर्छु, श्लोकहरू सबै पढ्छु। अरू उ छ एउटा के भने पहिले पढेको एउटा स्तोत्र हो भने एउटा भनिदिन्छु।
प्रणमाशीर्षादेमं गौरीपुत्र विनायकं भक्त्या वासरं नित्यं आयुकामार्थसिद्धये। प्रथमं वक्रतुण्डं च एकदन्तं द्वितीयकं त्रिनेत्रं कृष्णपिङ्गाक्षं गजवक्त्रं चतुर्थकं लम्बोदरं पञ्चमं च षष्ठं विकटमेव च सप्तमं च कुमारी अष्टमं वरदारिणी नवमं बुद्धिदात्री च दशमं ब्रह्मचारिणी एकादशं चन्द्रघण्टा द्वादशं तु भुवनेश्वरी। द्वादशैतानि नामानि तेन पठे नर न च विघ्न भया तस्य सर्वसिद्धिकरं परं। विद्यार्थी लभते विद्यां धनार्थी लभते धनं पुत्रार्थी लभते पुत्रं नक्षक्ति जातगतं तव स्तोत्रं भक्ति चेतसा संवत्सरण सिद्धिं च लभते नात्र संशय। अष्टव्या बलं लिखित्वा समर्पया तस्य विद्या भवेत् सर्वा गणेशस्य प्रसादतः।
यहाँले भर्खरै मात्रै यो भजन सुनिसक्नु भएको छ। अब थोरै पारिवारिक कुराकानी पनि गरौँ है। यहाँको श्रीमती अबुजना थापा कटुवाल 9 वर्ष भयो बित्नु भएको, खास समस्या के थियो?
उसमा क्यान्सर, अब मङ्सिरसम्म खेती छ कि मङ्सिरसम्म जाने न्यु चाहिँ के भयो भने त्यो टमाटर क्या एउटा र त्यहाँ जसो कस्तो आयो भन्दाखेरि यो तिजमा अब छोराछोरी भेला भयो नि त, अनि टमाटरको बोट थियो एउटा, त्यो टमाटर न्यु चाहिँ भनौँ न अहिले त्यो खाएपछि खाइरहने खाना चाहिँ त्यो न्यु एउटा, अनि त्यो टमाटर खाएपछि भोलिपल्ट पर्सिपल्ट अब छोराछोरी लाखापाखा लागे, मलाई त यसपालि के भयो यो चरचर गर्छ भनी।
हजुर।
अनि म मङ्सिरको कुरा अलिअलि अलिअलि मङ्सिर पुस लाग्ने बेला भयो, अब खेतीमै कुदिरहने जाने त्यहाँबाट गर्दा गर्दै अनि के भयो भने अनि भरे जचाउन होइन हौ अब जचाउँ भनेर भनियो। अनि भन्दाखेरि भित्र घोपा लग्यो, दुई खेप घोपा लाँदा यो क्यान्सरमा के भयो भने क्यान्सर यहाँ घाउ भएछ, अनि केही खायो उँभै आउँछ नि, पानी खायो उँभै आउनु थाल्यो। उहाँ लगेको भरे के भन्यो भने करङमा, यहाँ करङमा छ घाउ भएको रहेछ, जुन आन्द्रामा अपरेसन गर्न उँधो पनि हुँदैन उँभो पनि हुँदैन, मिल्दैन, यो करङमा काट्न मिल्दैन, यही दबाई भनेर हजारौँ दबाई खुवाएँ, हजारौँ गरियो, र्याल घोटेर पनि खुवाइयो, कति दबाई खुवाइयो, उँधो जाँदै जाएन। गर्दा गर्दै 4 महिना मङ्सिर पुस माघ फागुन चैतमा त 4 गते त सकिगएको, घोपा 2 खेप पुर्याएँ, पार लागेन, हुँदैन बाबु यो करङ काट्न मिल्दैन, यही दबाई खुवाउनुहोस् भने घोपामा लग्यौँ, हुन्छ भने हामी छोराहरूले भने, हामीले भन्यौँ, छोराहरूले पनि भने हामी कति लाग्छ आमाको लागि काट्छौँ, करङ काट्दैन हुन्छ भने हुँदैन, यहाँ करङमा छ भित्र, करङभित्र पर्छ, उँधो भए पनि हुन्थ्यो, उँभो भए हामी काट्न दिन्छौँ, त्यहाँ चाहिँ हाम्रो काट्न मिल्दैन भनेर पर्सियै गरे, ल्याएर अलिअलि अलिअलि अनि 2-4 दिन खुवाउँदा खुवाउँदै यसो अलिअलि खाने हुलुक्कै आउने, अलिअलि खायो हुलुक्कै गर्दा गर्दै अब निकै सुक्दै सुक्दै गएर अनि त्यसै 4 गते चाहिँ एकछिनमा हेर्दा हेर्दै अब बस्यो रुङ्यो, यस्तै भयो। अब के
के भएर अचानक यहाँको श्रीमतीलाई क्यान्सर भयो? अरू कसैलाई थियो?
त त्यही हो, न्यु चाहिँ त्यो चर्केको भरि टमाटरले, त्यो रुख टमाटर हुन्थ्यो यत्रो बोट खाइरहने खाना चाहिँ, तर त्यतिखेर त्यो न्यु आएको त होला नि, त्यो टमाटरले मलाई अनि आज असर गरौ भने त्यो 10-15 दिन पछाडि अब छोरीहरू सबै घर घर गए, कोही के गए, कता कता लागे, अनि हो उसो भए हो के त भनेर अनि होइन हुँदै लैजाउँ हो घोपातिर, अब यहाँ साह्रै छैन डाक्टर भनेर घोपैतिर लगेको। लाँदाखेरि अनि दबाई गयो, अनि दबाई गर्दा गर्दै लु क्यान्सर भएको रहेछ यही खुवाउनु बा भने, अनि ल पछाडि फेरि भन्दा भन्दा के गर्यो भन्दाखेरि होइन, अनि फेरि लग्यो, लिएर आउनु भनेर 7 दिनमा लग्यौँ, लाँदाखेरि हुँदैन।
अब यस पछाडिको जीवन कसरी बित्यो भन्ने कुरा पनि गरौँ न। जब यहाँको श्रीमती अबुजना थापा कटुवालको मृत्यु भयो, त्यस पछाडिको जीवन चाहिँ कसरी अगाडि बढाउनु भयो, के के समस्या आयो?
अगाडि के भने जोडी भए जस्तो हुँदैन नि, खानेकुरा होस् जे कुरा होस्, के भने दुईजना भएपछि के हुन्छ भने म साह्रै भयो भने स्वास्नीलाई हेर्ने, दबाई पानी गर्ने, खानेकुरा कस्तो खान्छ लोग्नेले, कस्तो कुरा चाहिन्छ, कतिखेर खाने हो, लोग्नेले स्वास्नीले जान्दो रहेछ। लोग्नेले चाहिँ के भने हेरविचार गर्ने, दबाई पानी गर्ने त उसको भरोसामा केटाकेटी छोराछोरी त अब बुढी आमाले नै हुँदो रहेछ, बाह्रको घोचो भने त लोग्ने मान्छे त अब अलि उ नै हुँदो रहेछ, र पनि धामी जसी यसो उसो त गरियो। र त्यो अवस्थामा लोग्ने स्वास्नीमा त्यो आमा म त के सम्झिरहेको छु भने आमा पनि त्यही हो, बहिनी पनि त्यही हो, दिदी पनि त्यही हो, स्वास्नी पनि त्यही हो। एकछिनमा स्वास्नी पनि भयो, आमा पनि भयो, भात पकाएर दिने आमा, अब दिदी बहिनी भन्ने बोल्ने पनि आमा भयो, आमा जत्तिकै भयो। जे अब अर्काकै छोरी ल्याइयो त स्वास्नी त बनाइयो, तर एकछिनको लागि परिवार परिवर्तन हुनका लागि मात्रै रहेछ नि त। अब त के भने व्यवहारको लागि रहेछ त्यो, जुन सन्तानको लागि मात्रै रहेछ, नभए सम्झिँदाखेरि त आमा किन एक किसिम आमा हो, पकाएर दिने चार
यहाँ बोल्दै गर्नुभयो नि, मैले अलिकति रोकेँ ल। कस्तो कस्तो समयमा चाहिँ विशेष गरेर यहाँको आफ्नो श्रीमती अबुजना थापालाई सम्झिनुहुन्थ्यो तपाईँ?
म सम्झिरहन्छु त्यो त अब सम्झिरहन्छु त्यो त अब हिजो अस्तिसम्म गई, अब खाइयो बस्यो हुर्काइयो, त्यति छोराछोरी। अहिले आज फेरि सपनामा मैले अचम्मै देखेँ, आज सुत्दाखेरि बेला बेला देख्छु, ए डुलेको घरभित्र आएको, के खाने, दोहोरो चाहिँ भएन है आज पनि, यसो चिया बसाल्दै गरेको, यता भाँडो भाँडाखरे लाउनलाई भात बसाल्दै गरेको पनि आज अचम्मै लाग्यो मैले, त्यस्तो देखिन्छ सपनामा, सबै पुरा देखिन्छ। त्यतिखेर कस्तो हुन्छ त्यो त त्यतिखेर अब अर्कै मोड हुँदो रहेछ, अर्कै विचार हुँदो रहेछ, अब के गर्नु
मान्छेको जीवन भनेको अजम्बरी हुँदैन, एक न एक दिन जसले पनि जानै पर्छ होइन।
जान्छ।
यहाँको जेठी श्रीमती अबुजना थापाले यहाँलाई छोडेर जानुभए पनि अहिले पुण्यमाया अधिकारीले साथ दिइराख्नु भएको छ तपाईँलाई होइन।
साथी छ
कस्तो लाग्छ अहिले चाहिँ?
होइन, त्यो पनि ठिकै छ। पछाडि
कसरी विवाह गर्नुभयो त नि?
त्यस्तै फकाइयो ओरियो त्यस्तै रहेछ नि त। ज्योतिषीले के भनेको छ भने एउटी फकाउँदा आउँछ है, तिम्रो 30-35 वर्ष हुन लागेपछि जेठीको रोग काट्छे, रोगी हुन्थे, त्यो ल्यायो भने रोग अलिक काटिन्छ भन्यो नि भन्न त हो कि। अनि त्यसो हुँदा ती नजिक नजिक थियो, फकाइयो अरे ल्याइयो, अब त्यस्तै हो, एउटा छोरो भयो हो कि। अनि त्यसो हुँदा अब भएको कुरा गर्नुपर्छ, त्यो ढाँट्नु म त ढाँट्ने कुरा अघि ढाँट्दा नि हुन्थ्यो, एउटी हो भन्दा नि हुन्थ्यो तपाईँलाई अघि, तर किन भइरहेको मान्छेलाई किन मुनिबाट माटा मट्टीमा हाल्नु होइन। त्यसो हुँदाखेरि दोली हो, ऊ थापाकी छोरी हुन्, ऊ अधिकारीको छोरी हो, यहीँ हो माइती। अब अर्कापट्टिका
अब जीवन सफल पार्नेको कुरा गरौँ न अलिकति है। यहाँको श्रीमतीहरू दुईजना होइन, स्वर्गीय अबुजना थापा कटुवाल र पुण्यमाया अधिकारी कटुवाल। तपाईँको जीवन सफल बनाउनको लागि दुईजनाको महत्त्वपूर्ण भूमिका अवश्य पनि छ। कस्तो कस्तो पक्षमा विशेष सपोर्ट गर्नुभएको थियो, त्यो सहयोगलाई थोरै सम्झिदिनु न।
होइन उसले त राम्रै गरी पहिलेको पनि पछाडिको पनि, पहिले पहिले त राम्रै भयो, अब अहिले बुढो हुँदै गयो, अब पहिले त राम्रो थियो, बिचमा अहिले पनि राम्रै छ, बोल्ने हाँस्ने हिँड्ने, अब कान्छी बुढी हो छँदैछ, जेठी गए पनि त्यो हेर्दा त अब यो उम्ला सबै उत्तिकै देख्छ नि देख्नु त, तर केही न अलिकति फरक चाहिँ हुँदो रहेछ।
अहिले राम्रो छैन? ए साथ दिनुभयो, सहयोग गर्नुभयो, साथ र सहयोग गर्नुभयो बापत के भन्न चाहनुहुन्छ?
राम्रै होस् भन्छु नि, अब के भन्नु र, खै साधु होस्, राम्रो होस्, सबैले गरी खाउन्।
सधैँभरि आफू खुसी रहनको लागि जीवनशैली कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
मलाई हाँस्नु परोस्, इष्टमित्रसँग झै झगडा नहोस्। अहिलेसम्म पनि इष्टमित्रसँग झै झगडा पनि भएन, यो उमेरसम्म पनि जोडी बुढी ल्याएर पनि कुनैले उनीहरूले झगडा पनि गरेनन्, नराम्रो पनि भएन। गाउँघरमा अहिलेसम्म फलानु यस्तो भनेर उम्ल्याएर कसैले उम्ल्याएनन् पनि, र उम्लिनु पनि आफूले पनि नपरोस् र राम्रो होस्, सबैलाई भलो होस्, गाउँघरकालाई राम्रो गरी खाउँ, राम्रो तहले आफ्नो आफ्नो मानो खानु छ, राम्रो होस्।
जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा त के भन्नु र, अब खोइ सबैलाई राम्रो होस्, सुख शान्ति होस्।
यहाँ आफू व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद यहाँसम्म आएर कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भएकोमा समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
कार्यक्रम जिन्दगीका भोग्याहरूका आजको यो श्रृङ्खलामा हामीले कुराकानी गरेका थियौं इलाम नगरपालिका वडा नम्बर 9 गोला खड्का इलामका ज्येष्ठ नागरिक 81 वर्षीय बिर्खबहादुर कटुवालसँग। कार्यक्रम सुनेर साथ दिनुभयो। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? निरन्तर सल्लाह सुझाव दिई सही मार्गमा हिँडिरहन प्रेरित गर्न नभुल्नुहोला। जसको लागि हाम्रो ठेगाना कार्यक्रम जिन्दगीका भोगाईहरू, रेडियो नेपालवाणी एफएम 94.9 मेगाहर्ज इलाम। सम्पर्क नम्बर 027 521 507। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद। प्रविधि संयोजनमा साथ दिनुभयो प्राविधिक दाई राजु घिमिरे, तपाईँलाई पनि धन्यवाद। अर्को हप्ता एक नवीन श्रृङ्खलाको साथमा तपाईँलाई भेट्नको लागि कार्यक्रम प्रस्तुत।
म सुजता सुनवार उपस्थित हुने नै छु। तबसम्मको लागि तपाईसँग छुट्टिन्छु। नमस्ते, शुभ साता।
फुलको थुङ्गा तिन थुङ्गा लर्कियो लर्कियो गयो जोबान आउँदैन फर्केर। रातो भाले देउराली देउतालाई ढल्के जोबान देउ कान्छी एउटालाई। रातो भाले देउराली देउतालाई ढल्के जोबान देउ कान्छी एउटालाई। छप धानको बाला छप्पकै मनसराउ मनसराउ मै दुखीलाई जाउँ कसले भन्छ र। फुलको थुङ्गा झपकै मनसराउ मनसरा मै दुखीलाई जाउँ कसले भन्छ र।
जे नयाँ त्यही बुलन्द, नयाँ बुलन्द। यस युट्युब च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।